ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सदा नमस्तुते नमस्तुते। मुछेर दहीमा चेता उमारेर समयको जमरा, बाध्यताको घाम पानी सहेर फुलेको सयपत्री, मखमली गोदावरी फुल बालेर आकाशको दियो, आऊ बसौँ एकैछिन दशैं मनाऊ। भो दशैंको दिन नसम्झौँ एकैछिन बेपत्ता पारिएका माइला दाईलाई शहीदको नाममा झुन्डाएको उनको तस्बिर। भो नसम्झौँ दशैंको दिन अरबको तातो घाममा पसिना पुछिरहने ठुल्दाईलाई। हो आज दशैंको दिन नसम्झौँ बितेका काला दिनहरूलाई, आऊ सबै मिलेर सबै कुरा भुलेर एकैछिन दशैं मनाऊ। नमस्कार, यहाँलाई स्वागत छ सारसे प्रिन्समा। म तपाईँको आवाजको साथी हिमेशको तर्फबाट। हामीले कार्यक्रममा विभिन्न फरक र रोचक किसिमका विषयवस्तु लिएर उपस्थित हुने क्रममा आज पनि एउटा भिन्नै किसिमको विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। आशा छ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनको लागि र सँगसँगै रहेको बेल आइकनलाई पनि दबाइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अब सुरु गरौँ आजको विषयवस्तु। सर्वप्रथम बडा दशैं 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको विषयवस्तुमा हाम्रा नेपालका कलाकार अनि तपाईँका मनपर्ने नायक नायिकाले कसरी यो वर्षको दशैं पर्वलाई उल्लासका साथ मनाए त त्यसको बारेमा आजको विषयवस्तु निर्माण गरेका छौँ। हुन त सबैले मनाउने दशैं एउटै हो, जुन दशैंमा ठुला बडाबाट टीका जमरा र आशीर्वाद लिने गरिन्छ भने सानालाई माया र साथ आशीर्वाद पनि दिने गरिन्छ। हाम्रो कोसिस यो हो कि सम्पूर्णको मनमा रहेको जिज्ञासा होला हाम्रा देशका सेलिब्रेटीहरूले कुन लुगा लगाई कसरी दशैंलाई मनाए त भन्ने जिज्ञासालाई मात्र मेटाउने कोसिस गरेका छौँ। आउनु सुरु गरौँ नायक नायिकाको दशैं कस्तो रह्यो 2075 सालको। सुरुमा महानायक राजेश हमालको कुरा गरौँ। राजेश हमाल एउटा हात साथीको लागि सलाम हो, अर्को हात दुश्मनको लागि फलाम हो भनी सबैलाई आफ्नो दमदार डायलगबाट सबैको मनमुटुमा बस्न सफल राजेश हमालले पनि परिवारजनहरूसँग र आफ्नी धर्मपत्नीसँग यसरी मनाए दशैं। आउनुहोस् केही तस्बिर हेर्नतिर लागौँ।
नाचौँ न साथी र सङ्गी वर्षमा दिनको रमाइलो चाडैमा, वर्षमा दिनको रमाइलो चाडैमा।
रमाउन साथी र सङ्गी वर्षमा दिनको झिलमिली साँझैमा, वर्षमा दिनको झिलमिली साँझैमा।
दोस्रो नम्बरमा कुरा गरौँ भुवन केसी र अनमोल केसीको। सुपरस्टार भुवन केसी र अहिलेका सुपरस्टार अनमोल केसीले पनि यो वर्षको दशैंलाई बुबा भुवन केसीसँगै टीका जमरा थाप्दै यो वर्ष घरमै दशैं मनाएका छन् र यो दशैंलाई भव्य रूपमा स्वागत गरेका छन्। अनमोलको आउँदै गरेको नेपाली कथानक चलचित्र क्याप्टेनलाई भने दर्शकले कतिको स्वागत गर्छन् त्यो भन्ने हेर्न बाँकी नै छ र भुवन केसी र अनमोल केसीले मनाएको दशैंको तस्बिर हेर्नतिर लागौँ।
नाचौँ न साथी र सङ्गी वर्षमा दिनको रमाइलो चाडैमा, वर्षमा दिनको रमाइलो चाडैमा।
नम्बर 3 मा रहेको छ साम्राज्ञ लक्ष्मी देवी शाहको कुरा गरौँ। निकै महँगी नायिका र व्यस्त नायिकाका रूपमा चिनिने साम्राज्ञीले पनि यो वर्षको दशैं भव्यसँग मनाएकी छिन्। नेपालमा कमै बस्ने साम्राज्ञी यो वर्ष भन्ने दशैंका लागि नेपाल बसी परिवारसँग धुमधामसँग मनाएको तस्बिर हेर्नतिर लागौँ।
नाचौँ न साथी र सङ्गी वर्षमा दिनको रमाइलो चाडैमा, वर्षमा दिनको रमाइलो चाडैमा।
नम्बर 4 मा रहेको छ अब कुरा गरौँ आफ्नो दमदार प्रस्तुतिकी रानी आँचल शर्माको। आँचल शर्मालाई पनि यो वर्षको दशैं खुब लागेको देखिन्छ। उनले पनि यो वर्ष दशैं परिवारसँगै रमाउँदै नयाँ नयाँ पोस्टमा फोटो खिचाउँदै दशैं मनाएकी छिन्। उनलाई मात्र होइन कि उनले पालेको कुकुरलाई समेत दशैं लागेको देखिन्छ। आउनुहोस् आँचलको दशैंको नयाँ नयाँ पोजमा खिचाइएका फोटोहरू हेर्नतिर लागौँ।
नाचौँ न साथी र सङ्गी वर्षमा दिनको रमाइलो चाडैमा, वर्षमा दिनको रमाइलो चाडैमा।
नम्बर 5 मा कुरा गरौँ। अब कुरा गरौँ नयाँ दम्पति नवजोडी आयुष्मान र प्रियङ्काको। यो जोडीको लागि भने यो दम्पतिको हिसाबले पहिलो दशैं हो र पहिलो दशैंलाई आयुष्मान र प्रियङ्काले पनि भिन्न भिन्न डिजाइनमा फोटो खिचाउँदै आफ्ना श्रीमान आयुष्मान र आफ्ना देवर बाबु आशीर्मानसँग अनि परिवारसँग यसरी मनाइन् दशैं। आउनुहोस् केही फोटो हेर्नतिर लागौँ।
नाचौँ न साथी र सङ्गी वर्षमा दिनको रमाइलो चाडैमा, वर्षमा दिनको रमाइलो चाडैमा।
गरौँ चक्लेटी बाबु पल शाहको। पल शाहले पनि यो वर्षको दशैं धुमधामसँग लागेको हेर्न पाइन्छ। उनले पनि यो वर्षको दशैं घरमै गई सबै आफन्तजनहरूसँग दशैंलाई मनाएका छन्। पल पनि के कम, सबै आफन्तको बीचमा गई रमाइला रमाइला मजाको पोज दिँदै फोटो खिच्दै यो वर्षको दशैंलाई धुमधामसँग मनाएका छन्। आउनुहोस् पल शाहका दशैंका रमाइला तस्बिरहरू हेर्नतर्फ लागौँ।
नाचौँ न साथी र सङ्गी वर्षमा दिनको रमाइलो चाडैमा, वर्षमा दिनको रमाइलो चाडैमा।
यो त थियो तपाईँका मनपर्ने नायकहरूले। हामीले थोरै मात्रको धेरै गर्न सकेनौँ। थोरै मात्रको दशैं कस्तो रह्यो र दशैंका फोटोहरू हामीले जुन फेसबुकबाट तपाईँ माझ प्रस्तुत गरेका छौँ, तपाईँको दशैं कस्तो रह्यो? पक्कै पनि तपाईँको दशैं एकदमै राम्रो भएको हामीलाई अनुभूति भइरहेको छ। जे जस्तो भए पनि दशैंलाई राम्रोसँग मानौँ, एउटा पर्वको रूपमा लियौँ, यही भन्न चाहन्छु। तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै किसिमको प्रतिक्रिया पनि हामीलाई पक्कै पनि जनाइदिनु हुनेछ भन्दै आजको विषयवस्तुबाट बिदा माग्न चाहन्छु। तपाईँ भने स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस्।